अब म यो मात्रै जग्गा जान्दिनँ हो, अरू अरू भिलेज पनि भेट्छु। कुन कुन भिलेज भेट्छ तपाईँहरूलाई म भन्दै भन्दै जान्छु। यता बाटो यतै हो ओह्रालो। ए हुन्छ, यस्तो दामी रहेछ यहाँ हिडन भिलेज भनेपछि चाहिँ यस्तो हुनु पऱ्यो नि त। कुन चाहिँ बाटो जान्छ यहाँ? ओ अलमोस्ट। आमामामा, भन्दैछु नि तपाईँहरूलाई mountain biking hidden village of West सिक्किममा स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो जग्गा है जहाँ चाहिँ अनएक्सप्लोर्ड प्लेस, हिडन भिलेज भनौँ न। अब त्यहाँनिर चाहिँ हतपत अब टुरिस्ट मान्छेहरू हतपत नपुगेको ठाउँदेखि चाहिँ म राइड गर्दै जानेछु है। अब चाहिँ यहाँदेखि लागेको अवस्था हो, एकैछिनमा धुम्म भइहाल्छ यहाँ हुँदी चाहिँ, अलिकति साह्रो पनि पर्छ हो। आम्मा, ब्रेक कराएको हेर्नु नि यसको बाजेका। कमेन्ट गर्नुहोस् होला यो जग्गा चाहिँ कस्तो लाग्यो भनेर है। आम्मामामा, दामी छ नि एक प्रकारमा त, घाम लाग्दाखेरि चाहिँ ओभरै दामी देख्छ भनौँ न। अब यहाँदेखि ओह्रालो लागिन्छ। म अलिकति सिटोको हच्चो पार्छु यता, ठेल्छ होला पछाडि हो। Ready guys, ready, ready to go. अलिकति जोगेर जानुपर्ने हुन्छ तर यहाँनिर चाहिँ, किनकि चिप्लो छ नि त, चिप्लो चाहिँ होइन नि त, छे पानी नपरेको भए त आरामसे जाँदा पनि भइहाल्यो। भन्दैछु नि म, भेरी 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 चिप्लो यार। यस्तो त जस्तै टायरले पनि थाम्दैन त, अन्त के गर्नु। आमामामा, भन्दैछु नि म, चिप्लो छ बिस्तारै जानुपर्छ भनेर। फसैमा लड्यो साला, मैलो मात्रै भयो लुगा। ला खम्मै बसेछ मा, के छैन के छैन, एक फन्का पो घुमेछ त यो त। दामी दामी हेट। आहा, हुनु त के पनि भएन होला नि। जाउँ जाउँ, चेन झरेछ त्यही माथि। दामी लड्यो त है। के छैन के छैन, हेट लड्दै जानुपर्छ आज। आहा, बढिया बढिया। सो हाम्रो आज यो हिडन भिलेजमा चाहिँ खै चिप्लो छ छैन त्यो चाहिँ याद छैन हो। गएछ हेरौँ, हेर्नु यहीँ उन्ति चिप्लो छ। अन्त यहाँ त मान्छे नहिँडेर पनि चिप्लो भएको होला है। ओहो यो रहेछ नि त, त्यस्तो चाहिँ गाईहरू छिर्छ कि भनेर राखेको होला है। पन्जा यो ग्लोभ्स थियो र मात्रै थाम्यो हो, होइन भने चाहिँ हात दामी पिल्सिन्थ्यो। अलिकति यहाँ चाहिँ जोगिएरै जानुपर्ने रहेछ। अगाडिको ब्रेक पनि हतपत नहाल्नु पर्ने रहेछ यसो सोच्दाखेरि अब चाहिँ मैले, होइन कि कसो। हेट, कडा छ कडा। आम्मामा, फर्स्ट घर भेटिहालेँ हो। यस्तो छ यहाँ, कहाँ सोधौँ होला जग्गा चाहिँ कुन हो भनेर। आहा, हिल्लै हिल्लो रहेछ, दामी दामी। ए यो कुन चाहिँ ठाउँ हो? ए छाङ्गे हो। ए तल छाङ्गे त तल पनि होइन, यहाँदेखि तलै छ है। ए हुन्छ, त्यही त पुरा चिप्लो रहेछ। आम्मामा, सुनिहाल्नुभयो होला, यो जग्गा चाहिँ छाङ्गे रहेछ। अन्त छाङ्गे चाहिँ घाम लागेको बेलामा मात्रै आउनुपर्ने रहेछ। यहाँ कुन बाटो ओह्रालो जान्छ?
होइन, यता सर्टकट यो जान्छ, जान्छ है। ल, बहिनीको नाम के हो? आरुसा। ल, बढिया छ, बढिया। ओए, दामी दामी। आम्मामा, यसको बाजेका यस्तो जग्गाहरू छ दामी दामी। आम्मामा, चिप्लो छैन नि, घरहरू पनि दामी दामी रहेछ त। आहा। रोड आइपुग्यो। रोडदेखि अझै ओह्रालै ओह्रालो जान्छ क्या। आम्मामा, सिँढीमा चाहिँ अलिक जोगिएर जानुपर्ने हुन्छ हो, किनकि चिप्लो हुन्छ, प्लस लड्यो भने साह्रै दुख्छ नि त सिँढीमा चाहिँ। कुन चाहिँ बाटो जान्छ? आम्मामा, यति थर्किँदैछ यसको बाजेका। ओइ, what the heck? आम्मामा, खुट्टा निक्लिगयो नि मेरो। हैट। ए, साह्रै स्टिप रहेछ यहाँनिर। ल, ए, साह्रै चिप्लियो पनि हो। दामी दामी रहेछ जग्गाहरू। छाङ्गे भन्ने जग्गा, यो चाहिँ हाम्रो हिडन माउन्टेन बाइकिङ हुँदैछ हाम्रो। एकदमै राम्रो रहेछ जग्गाहरू चाहिँ है। आमामा, यहाँ त सिँढीको भण्डार रहेछ यार। ब्रेक कराएको हेर्नु नि। आमामा। हेट। ओइ, खतरा चिप्ल्यो, खतरा चिप्ल्यो, चिप्ल्यो। आहा, कुन चाहिँ गाउँ निक्लिन्छ हौ? ए बोय। आहा, यस्तो दामी रहेछ यहाँ हिडन भिलेज भनेपछि चाहिँ यस्तो हुनु पऱ्यो नि त। कुन चाहिँ बाटो जान्छ यहाँ? ओह्रालो लाग्यो म चाहिँ। कडा छ यहाँदेखिको जग्गाहरू, छाङ्गे भन्ने ठाउँ छ। अब म यो मात्रै जग्गा जान्दिनँ हो, अरू अरू भिलेज पनि भेट्छु। कुन कुन भिलेज भेट्छ तपाईँहरूलाई म भन्दै भन्दै जान्छु यता। दामी दामी घर त धेरै पो रहेछ त यहाँ आउँदी त है। मकै पनि कत्रो कत्रो रहेछ। ओइ। बढिया बढिया। हामीले हुइली नहानेको पनि धेरै भएको थियो है। Once again, let's go guys from here. मैले माथि सोधेको थिएँ, यही बाटो जान्छ जस्तो लाग्यो। च्यान डाँडा रहेछ हुन त। च्यान डाँडा भन्दा पनि के गर्नु होइन, जानै पर्यो। अच्छा, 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 अच्छा। साउन्ड मात्रै हेर्नु नि। ए, काट्यो, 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 काट्यो। वाह, very nice. ओइ, let's go to another village, guys. ओइ, आम्मामा, पछाडिको ब्रेकै लागेको छैन यार, कराएकै मात्रै हेर्नु नि। के गरेर यसलाई चाहिँ ठिक पार्नु म चाहिँ। गयो, गयो। एनी आइडिया गाइस, भनौँ यहाँ पछाडिको ब्रेक कराएको।
कस्तो ब्रेक कराउँदैछ, कराउनु ब्रेकै पो लागेको छैन, कराउनु त ठिकै छ कि। ओ अलमोस्ट यार। अङ्कल, यो पर जाने बाटो यही हो? यहाँ परदेखि ओह्रालो जान्छ नि।
ए हजुर।
यतैदेखि यो गाउँ चाहिँ कुन हो?
यो छाँगे बोल्छ।
ए छाङ्गे नै हो है। त्यो पल्लो गाउँ चाहिँ?
उता लुङजिक बोल्छ।
ए लुङजिक है।
हजुर।
ए हुन्छ अङ्कलजी।
अनि कहाँदेखि आउनुभयो?
म उकालीबाट। उकालीबाट। हुन्छ अङ्कल। ओहो, ओ my goodness. अब चाहिँ अर्को भिलेज पछि गएकै मलाई। अघि के भन्दै थियो अङ्कलले? ए ओ अलमोस्ट अलमोस्ट गाउँहरू छ हो यहाँ हुँदी। बढिया छ बढिया। आमामा कस्तो चिप्ले हो। आजभोलि यहाँनिर मनसुन सिजन लागेर नि धेरै चिप्लो भएको अवस्था भइराखेको छ हो। हैट, सानो ठोक्केन हैट प्याडलमा। र हाम्रो सिक्किममा चाहिँ यस्तै हुन्छ गाउँहरू हो, गाउँ बस्तीहरू। अब मैले तपाईँहरूलाई भनिहालेँ अगाडि हिडन भिलेज भनेर। सो अब यो त अलिक माथि नै हो, बजारहरू धेरै टाढोहरू पर्छ यहाँदेखि हो। त्यसले गर्दा अरे सक्नुपर्ने। ए बोय, ए ए कत्रो कत्रो सिँढी हो यहाँनिर। ओइ सिँढीको भण्डार रहेछ त यार। गयो गयो। ओए आमामा, दामी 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 कन्ट्रोल यार। तर मेरो ब्रेक लागेको छैन पछाडिको। लुङजिक यतै होला है। ए गयो गयो। यसको बाजेका कत्रो कत्रो ढुङ्गा फेरि। बढिया बढिया। मलाई ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ हो। Let's go guys. गयो। हाम्रो गाउँहरू चाहिँ यस्तै हुन्छ है सिक्किमको चाहिँ। आम्मा, बढिया बढिया। ओइ आमामामा, एट यति साह्रो परिराखेको छ कि ब्रेक नलागेर पछाडिको। अब चाहिँ यहाँनिर घाम लागेको अवस्था छ है। अघिसम्म चाहिँ लागेको थिएन, पानी पर्दै थियो माथि हुँदी हो। अन्त अहिले चाहिँ पानी परेको अवस्था। जान्छ। ए कुन चाहिँ बाटो जान्छ यहाँदेखि? ए बाटो त यहाँदेखि जान्छ होला। बाटो यतै हो ओह्रालो। ए हुन्छ ल। अब चाहिँ सर्लुङजिकमा आइपुगेको अवस्था। यता ठुलो मकै भएछ यहाँ आउँदै। त्यसको बाजेको केही देखिँदैन त मकैले गर्दा। वेट, चाहिँ बडै गर्मी हुन थाल्यो हो।
अलिक क्लिकको गर्मी पनि होइन यो। हैट। हिल्लेश्वरी रोड आइपुग्यो नि हो। अहिले म चाहिँ यहाँनिर लुङ्जिक आइपुगेको छु है। अब ब्याक टु घर गइन्छ। कडा टफ लेभल थियो भनौँ न एकदमै यो बाटो चाहिँ एक दुईवटा चाहिँ टफ एकदम। नेक्स्ट अर्को कुरा चाहिँ के थियो भन्दाखेरि यो रुटमा चाहिँ चिप्लो पनि धेरै चिप्लो थियो नि त, त्यसले गर्दा पनि अन्त मेरो ब्रेकै लागेन, के भयो भयो यहाँ ग्यारो गुगु गर्छ। उफ, अरे भाइ गर्मी है गर्मी। उफ, मलाई चाहिँ त्यो पाहाडी हुँदै पुग्नु पर्छ। Let's go guys, येले गाइस, ये बढिया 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 बढिया। आज चाहिँ म हल्का यहाँनिर बदमास गर्छु गाइस, बदमास बदमास लड्यो भने गयो गयो गयो, रोक्यो रोक्यो रोक्यो, 1 सेकेन्ड, फेरि फेरि ल। यहाँ चाहिँ अलिकति ब्यालेन्सिङ प्र्याक्टिस हुन्छ नि यहाँ चाहिँ। ओइ उठ जाँदै गयो, ब्रेक नहालेको त जान्थ्यो त, त्यसको बाजेको साला। दामी दामी ब्यालेन्सहरू चाहिँ दामी बस्छ यहाँ। पेलिङ आइपुग्यो हो। उफ, र आजको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा हेरौँ भेटौँ होला। अब यहाँ चिया सिया खाएर गइन्छ हो। Thank you so much for watching है। माथिदेखि गेजिङ जान्छ, तलदेखि उयो जान्छ। म चाहिँ यहाँनिर अलिक काम छ नि त। ल नेक्स्ट भिडियोमा भेटौँ होला है त गाइस। धेरै थाक्यो अब चाहिँ हो, त्यसले गर्दा।